हेलो एन्ड नमस्ते, it's me Purna from Lakehead Education. आज हाम्रो सामु छन् मिस्टर विप्लव।
हेलो, म चाहिँ विप्लव गोतामे।
बाबुले चाहिँ कोरियाको भिजा प्राप्त गरेको छन् अध्ययनको सिलसिलामा। यसै सिलसिलामा बाबुलाई हामी धेरै धेरै बधाई तथा बाबुको उज्जवल भविष्यको कामना गर्दछौँ है।
हस्, धन्यवाद छ सरलाई।
साथै बाबुले पहिला चाहिँ लेकहेड एजुकेसन कसरी चिन्यौ?
कसरी अब कन्सल्टेन्सी अब खोज्दै आउँदाखेरि उ गर्दै आउँदाखेरि अब यहाँनिर आएँ, यहाँबाट यसो सर्भिसहरू राम्रो पाएँ। अब त्यहीबाट मैले बाँकी प्रोसेसहरू अगाडि बढाएँ।
अनि कोरियाको विभिन्न कलेजहरू छनौट गर्दा तिमीलाई के कति गाह्रो भयो, के कस्तो प्रोसेस हामीले स्टार्ट गऱ्यौँ?
अब आफूले पनि अलिअलि युनिभर्सिटीहरू त रिसर्च गरेँ। अब सरहरूले पनि यहाँ अलिकति हेल्प गरिदिनु भयो। अब यो युनिभर्सिटी अब यस्तो यस्तो छ भनेर अलिकति गाइडेन्स गरिदिनु भयो। अब त्यही सिलसिलामा मैले अब एउटा युनिभर्सिटी चुज गरेँ, सोल क्रिस्चियन युनिभर्सिटी। अब त्यही युनिभर्सिटीबाट मैले भिसा पनि पाएँ।
बाबुको अङ्कल सायद बिनाजु होइन, उहाँले चाहिँ बाबुको एकदमै एकदमै बाबु विषय क्युरियोसिटी राख्नुहुन्थ्यो, के कस्तो भइरहेछ, कति के भइरहेछ।
हजुर।
उहाँले त फुल तिम्रो लागि फुल दिनुभएको थियो होइन।
हजुर।
अनि तर पनि उहाँको एउटा विश्वास होइन, हामीप्रति पनि तिम्रो पनि विश्वास, हामी फाइनल सक्सेसमा पुग्यौँ। विभिन्न युनिभर्सिटीहरू अप्लाई गऱ्यौँ। अनि बाबुको इच्छा चाहिँ सधैँ फेरि सियोल क्रिस्चियन अर सियोलमा मात्रै जाने बढी थियो होइन। अनि फाइनल्ली हाम्रो बाबुको त्यो डिजायर पनि कम्प्लिट भएको छ।
हजुर।
त्यसमा पनि हामी बधाई दिन चाहन्छौँ बाबुलाई।
हजुर, धन्यवाद।
अनि कोरियामा जाने सोच गऱ्यौ, कोरियाको विषयमा चाहिँ के अध्ययन गरेको छ खासमा चाहिँ?
अब कोरियाको विषयमा चाहिँ अब मैले त्यहाँको कल्चरहरू अब यस्तो कस्तो कस्तो हुन्छ भनेर ल्याङ्ग्वेजहरू अब पढेँ आफूले पनि। त्यहाँनिर मेन इम्पोर्टेन्ट भनेकै ल्याङ्ग्वेजहरू रहेछ। जुनसुकै भिजामा गए पनि D2 होस् D4 होस्, अब ल्याङ्ग्वेज नभइकन त काम छैन। किन भन्दाखेरि हाम्रो कल्चरहरू पनि मिल्दैन। अब त्यहाँ उताको कल्चरहरूको स्टडी गरेँ, ल्याङ्ग्वेजहरू पढेँ। यहाँ पनि मैले पढेँ, 3-4 महिना जति ल्याङ्ग्वेज पनि पढेँ बेसिकहरू। अब सबैलाई अब त्यही भन्न चाहन्छु, बेसिक ल्याङ्ग्वेज अलिकति सिकेर जानु होला सबैजनाले।
बाबुले चाहिँ बेसिक ल्याङ्ग्वेजहरू सिकेको छन्। सबै आउँदो सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई, प्यारेन्ट्सहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, प्यारेन्ट्सहरूले चाहिँ आफ्नो बाबु नानीहरूलाई राम्रोसँग पढ बाबु, भाषा पढ, नानी भाषा पढ, भाषा पढ्यो भने मात्रै कोरियामा बस्ने जीवन सहज छ भनेर हजुरहरूले सुनाइदिनु होला। र आउने बाबुहरू नानीहरूले पनि भाषाको महत्त्व हामीले बुझेनौँ भने कोरियामा हामीले साह्रै दुःख पाउनेछौँ। जति हामीले भाषा सिक्यौँ त्यति हामीलाई सहज हुनेवाला छ, जति भाषा सिकेनौँ त्यति गाह्रो हुनेवाला छन्। त्यो कुरा चाहिँ सायद विप्लवले बुझिसके, भाषाको महत्त्व के छ, भाषा सिकेपछि मलाई के कति इम्पोर्टेन्सहरू फाइदाहरू आउने हो होइन, त्यसको इम्पोर्टेन्सहरू तिमीले बुझिसकेको छौ होइन।
हजुर।
त्यसै गरी कोरियाको विषयमा सोचिरहेको भाइ बहिनीहरूलाई जुन 2025 सेप्टेम्बरको आउने कुराहरू सोचिरहेछन्, तिनीहरूलाई चाहिँ के सुझाव दिन चाहन्छौ?
हजुर। अब मेन भनेको त अब focus on IELTS and Korean language. अब आइल्स पनि रिक्वायरमेन्ट पनि बढाइसकेको भने अब अहिले सूचनाहरू आइसकेको छ। अब रिक्वायरमेन्ट 7 ल्याइसकेको छ। अब राम्रोसित आइल्स पनि गरौँ अनि कोरियन भाषा पनि राम्रोसित सिकौँ। अब कोरियन भाषा सिक्दा सिक्दै त्यो विभिन्न अब राम्रोसित राम्रो इन्स्टिट्युटहरूले पो त कतिपय कुराहरू उता के के गर्नुपर्छ, कस्तो कस्तो गर्नुपर्छ सबै भनिदिइहाल्नुहुन्छ उतापट्टि। त्यही नै हो।
अब त्यो पनि भयो। साथै अब त यो फेरि अलिक सिरियस म्याटर छ यसमा चाहिँ। अब आउने भाइ बहिनीहरूले चाहिँ आइएलटिएसमा 7.0 र जिपिए चाहिँ 3.2 मिनिमम ल्याउनु पर्नेछ। र सायद पर्सेन्टेजको कुरा आउँछ भने 75 देखि 80% हामीलाई चाहिन्छ अब अप्लाई गर्ने भाइ बहिनीहरूलाई। कोरिया डे बाई डे एकदमै कम्प्लिकेटेड हुँदै गइरहेको छ होइन। त्यो कुरामा हामी सबैले बुझेर के गर्दा बेस्ट हुन्छ, कोरियामा कसरी सहज हुन्छ, सायद यो किसिमको सिर्जनाहरू पनि आउँथेन होला। गएको केही वर्षहरूमा महिनाहरूमा कोरियन गभर्मेन्टले चाहिँ नेपाली स्टुडेन्टहरूलाई एकदम विशेष गरी हेरिरहेको छ, किनभने नेपाली स्टुडेन्टहरूले भाषा राम्रोसँग नपढेर गएर उता गएर धेरै तनावहरू सिर्जनाहरू क्रिएट गरेको कारणले अनि अलिक कडाइ चाहिँ गर्न थालेको हो। त्यही भएर अब जाने भाइ बहिनीहरूले चाहिँ सबैले कोरियन भाषाको महत्त्व बुझेर कोरियामा के तरिकाले आफ्नो जीवन सहज तरिकाले बिताउन सकिन्छ भन्ने कुराहरू बुझेर अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ। कोरियामा आफ्नो भविष्य खोजिराख्नु भएको छ भने, विप्लव जस्तै आफ्नो जर्नी सक्सेस गर्न चाहनुहुन्छ भने हामी साथमा छौँ। लेकहेड एजुकेसन तपाईँहरूको साथमा छ। धन्यवाद।